यहाँ उभिनै पर्छ। तपाईँले बरु सबैलाई स्वागत गर्नुपर्ने भयो। फुलमानजीको कुरा गरेँ र यो फिल्मको एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ डोमा सोनाम। डोमाजी अनुपस्थित हुनुहुन्छ। आमा हुनुहुन्छ डोमाजीको आमा हुनुहुन्छ कविता गुरुङ, आउँदै हुनुहुन्छ उहाँ। र अघि मैले नेपाल म्यानमार फ्रेन्डसिप काउन्सिलको जुन कुरा गरेका थिएँ, अध्यक्ष शङ्कर घिमिरेज्यू हुनुहुन्छ हामीसँग। म शङ्कर सरलाई अगाडि आमन्त्रण गर्छु। हजुर, शङ्कर सरलाई हार्दिक स्वागत र यो साथका लागि धेरै धेरै धन्यवाद पनि। अब कलाकार को को हुनुहुन्छ, कलाकारको परिचय गराउँछु। पहिलो नाम दयाहाङ राई। नाम नै त्यो ब्रान्ड हो, केही जोड्नै पर्दैन। दयाहाङ राई भनेपछि सम्पूर्ण कुरा आउँछ नि आफै। फिल्ममा रेखा थापा, रेखाजी हुनुहुन्छ, उहाँ पनि आउँदै। बुद्धि तामाङ, हाइट, यो चर्चित नाम, लोकप्रिय नाम, सबैको प्रिय नाम। र बुद्धिको बर्थडे 2 दिन त हो नि, होइन? हिजो पनि सेलिब्रेट भइरहेको थियो, अस्ति पनि फेसबुकमा देखिरहेको थिएँ। अथवा पनि साप्ताहिक रूपमा मान्छेको बर्थडे हुन्छ क्या, सेलिब्रेसन हुन्छ। एकचोटि जोरदार ताली, जन्मदिनको मुरी मुरी शुभकामना बुद्धि तामाङलाई, अझ बढी सफलता मिलोस् र विवाह अब आउने वर्ष नै होस्, भोज खान पाइयोस्। हो ल, यही वैशाखले तयारी पनि। बुद्धिजीलाई धेरै धेरै शुभकामना। र अहिले विवाह गर्ने, भोज गर्नेहरूलाई असाध्यै फाइदा छ, किनकि सरकारले नै अब भिडभाड नगर्नु भनेको छ, जमघट धेरै ठुलो नगर्नु भनेको छ। भनेपछि भोजमा बोलाएन भने कोही रिसाउँदैनन्। बुद्धि राम्रो यो बेला छ, यो अहिलेको बेलामा चाहिँ भोज गर्न सकियो भने राम्रै हो, धेरै मान्छे पनि हुँदैनन्, नबोलाउँदा दुःख पनि मान्दैनन्। ओके, यसरी मुसु मुसु हाँसेर हाम्रो कुरालाई समर्थन कसले जनाइरहनु पर्छ थाहा छ? राजेश पायल राईले। यो वैशाख नै हो, युके पनि पुग्नु भएको थियो तपाईँ हो। म यहाँलाई नै बोलाइहालेँ, नाम लिइहालेँ, असाध्यै सहयोगी आत्मीय व्यक्ति र सुप्रसिद्ध गायक राजेश पायल राई, राई is king, आउनुहोस्। र यो फिल्ममा गायक पनि हो, आउनुहोस् न, मैले भन्दैछु नि। हजुर, ए ओके, त्यसमा अविवाहितको एउटा लाइन बनाऊँ न, को को हुनुहुँदो रहेछ ल त, प्लिज प्लिज, यो राम्रै हुन्छ। ए यता ल, ल यता आऊँ, हजुर पनि यता आऊँ। ल अब यो हेर्नुहोस् त, देशमै यस्ता नाम चलेका व्यक्ति अविवाहित, फुलमान बल जस्तो कवि, लेखक, पत्रकार, निर्देशक अविवाहित, राजेश पायल जस्तो सुपर सिङ्गर राइज किङ अविवाहित, बुद्धि तामाङ जस्तो कलाकार अविवाहित। यो भएन कुरो, यो चाँडै विवाह होस्। अरू पनि नाम यदि कोही हुनुहुन्छ भने मलाई सम्झाइदिनुहोस् है, अहिले आउँदाखेरि म त्यहाँ उभ्याइहाल्छु। अविवाहित लाइन त्यता छ। अब अर्को नाम कलाकारको शान्ति वाइबा। शान्तिजी खै आउनुहोस्। अविवाहित भए त लाइन त्यो एउटै हो। ल बुद्धिजी बाठो हुनुहुन्छ, उहाँले के भन्नु, शान्तिजीलाई मेरै छेउमा उभ्याउनुहोस्। अघि मैले निर्माता डोमा सोनाम भनेको थिएँ, उहाँको आमा कविता गुरुङ आइपुग्नु भएको छ, म आमालाई पनि अगाडि बढाउँछु। अब म अर्को नाम कलाकारमा जिग्मे छोकी गुरु घिसिङ, जिग्मे छोकी घिसिङ बाल कलाकार, गायिका पनि हो बा? ए ल, छोरीलाई यहीँसम्म। ल अब हजुरलाई म आन्टी नै भन्नु पर्ला, यता आउनु, हजुर यता आउनुपर्ने भयो, त्यहाँ अविवाहितको लाइन हजुर। अब लाइन ब्रेक भएको छ, अब हेरौँ कहाँ उभिनु हुँदो रहेछ। पुष्कर गुरुङ, पुष्कर दाइ सशक्त कलाकार पुष्कर, यतै हुँदै सिधै हस्, यही ठिक छ दाइ। ल अर्को नाम राजन खतिवडा। राजनजी कता हुनुहुन्छ? अब आउँदै हुनुहुन्छ नि त। सरोज अर्याल, सरोजजी, दुईजनाको लाइन यता हो कि त्यता हो है? सरिता गिरी, सरिताजी हो। लक्ष्मी बर्देवा, लक्ष्मीजी अनुपस्थित हुनुहुन्छ। मानस राज, मानसजी नढाँट्नुहोस् है, आज थाहा हुन्छ। रोशन फ्युबा, रोशनजी ल आउनुहोस्। यदि कसैले विवाहित भएर पनि अविवाहित भनिरहेछ भने आज सबै थाहा हुने भयो। कता हो तपाईँ रोशनजी? अब यो फिल्मको प्रड्युसरमा हुनुहुन्छ दीपक श्रेष्ठ, उहाँ युके, उहाँको तर्फबाट सबिनजी हुनुहुन्छ। सबिनजी आइदिनु होला। सबिन महर्जन दीपक श्रेष्ठजीको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले युकेबाट। माया केसी युएई, उदय लामा जापान, चन्द्रमाया लामा इजरायल, चन्द्रजी हुनुहुन्छ। कता उभिने? ए हस्। दिनेश लामतारी मगर कोरिया, दिनेशजी त्यतै हो? ए सबिनजी, दिनेशजी कता हुनुहुन्छ? उतै आज अनुपस्थित आउनु भएको छैन। अब यो निर्माताहरू हेर्नुहोस् त कति फरक फरक देशबाट हुनुहुन्छ। अब नाम लिँदैछु म अजित मान तामाङ, विजय श्रेष्ठ, तेन्जिन सोनाम लामा नेपालबाट। पछि निर्माताहरू युके, युएई, जापान, इजरायल, कोरियाबाट हुनुहुन्छ, नेपालबाट तपाईँहरूले हाल्नुभयो। गणेशजी हुनुहुन्छ, आउनुहोस् त गणेश थापाजी। अब यो फिल्मको को प्रड्युसरमा गणेश थापा, गणेशजी को प्रड्युसर, अशोक थापा, अशोकजी को प्रड्युसरमा हुनुहुन्छ। र यो फिल्मको स्क्रिप्ट राइटर हुनुहुन्छ सचिन घिमिरे, सचिनजी, र स्क्रिप्ट लेख्ने काम फुलमानजीले पनि गर्नुभएको छ, दुईजना स्क्रिप्ट राइटर। सिनेमेटोग्राफी हो प्रमोद कार्कीको, प्रमोदजी। एडिटरमा हुनुहुन्छ निमेश श्रेष्ठ र म्युजिकमा अर्जुन पोखरेल, चन्द्र कुमार दोङ, सङ्गीतकार दुवै हुनुहुन्छ। अगाडि आइदिनु होला। यो नाम लिएको मैले अगाडिलाई हो है, अगाडि आइदिनुहोस् भन्नका लागि। र सिङ्गरमा राजेश पायल राई, राजेशजी। कलाकार अर्को जीवन बराल, जीवनजी यहाँ पनि अगाडि आइदिनु होला, नाम छुट्नको लागि। सिङ्गरमा प्रमोद खरेल, दुर्गा खरेल उहाँहरू हुनुहुन्छ। पब्लिसिटी डिजाइन आनन्द महर्जन, आनन्द के महर्जन पब्लिसिटी डिजाइनमा। एसोसिएट डिरेक्टरमा सचिन घिमिरे, चिफ असिस्टेन्ट डिरेक्टरमा राजेन्द्र महर्जन, असिस्टेन्ट डिरेक्टर मुकेश चौधरी, रोशन फ्युबा, सागर चलाउने उहाँहरू हुनुहुन्छ। ब्याकग्राउन्ड स्कोर आवास दाईको, जोरदार ताली आवास दाईका लागि। दाई हजुरलाई देख्न पाउँदा साह्रै खुसी लाग्यो। अझ चलचित्रमा दाईको नाम जोडिन पाएकोमा म झन् बढी खुसी छु। Thank you दाई, यो समय मिलिराखोस्। भिएफएक्स विजय अवाले, तपाईँ पनि अगाडि आउनुहोला। र यो फिल्मको डिस्ट्रिब्युटर हुनुहुन्छ भ्यालीका लागि गोविन्द शाही, गोविन्दजी अगाडि आइदिनु होला। र भ्याली बाहिरको लागि मनोज राठी, उज्जवल पौडेल र डिजिटल पार्टनर हाइलाइट्स। यी नामहरू अघि एकजना नाम भन्दै हुनुहुन्थ्यो, नाम भन्नुभयो? ए हाम्रो यो भित्र आन्तरिक कुरा है। अब यो फिल्मको डिरेक्टर राइटर फुलमान बल, मैले सबै यो टिमको नाम भने। फुलमान सर कुनै नाम छुटिया छ भन्नुपर्ने? यो चाहिँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ सबैजना तपाईँहरू मिडिया कोअर्डिनेटर, यसरी जोरदार ताली यहाँहरू सबैका लागि। र आजको यो कार्यक्रमको चिफ गेस्ट भनेकै सम्पूर्ण पत्रकार साथीहरू, एकचोटि जोरदार ताली हाम्रो टिमको तर्फबाट। यो सम्मान यहाँहरू सबैलाई र अन्य क्षेत्रबाट प्रतिनिधित्व गरेर पाल्नुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त सम्मान। यथास्थानमै आसन ग्रहण गर्नुहोला नीरफुल टिमको तर्फबाट। अब यो फोटो एकचोटि खिचिदिनु पर्यो, बरु म यहाँ उभिन्छु। यो एकचोटि म पनि चाहियो। हस् हस् हस्।